आयुष को जो है ना कॉल आई थी दैट आप पे किसी ने जो है ना मुद्दा किया, आप पे किसी ने केस किया है। लेकिन आयुष लाइक मैं बहुत ज़्यादा घबरा गई थी एंड ऑल that stuff. तो वो आयुष को राजा बाबू मतलब बहुत अच्छे से बात कर रहे थे, अल्लाह का शुक्र है। तो ना आयुष ने उन्हें घर पे ही बुलाया है। अब मुझे नहीं पता रिकॉर्ड करने को मिलेगा कि नहीं। आयुष ने बोला कि आप आइए और बताइए कि किसने किया है मुद्दा and all that stuff. Guys like बहुत अजीब सा माहौल हुआ है, नहीं पता है किसने केस किया है, क्या है यार। गुड मॉर्निङ होने के बजाय जो है ना अजीब सी स्ट्रेस मॉर्निङ स्टार्ट हुई है, लेकिन उसमें भी मेरा फैशन ख़त्म नहीं हो रहा। लिपस्टिक लगाई है मैंने, वो देखते हैं अब दाई कब तक आते हैं। Oh my God, या अल्लाह यार, अब पता नहीं कौन है क्या है। आयुष भी लाइक हु कौन है क्या है, तो ये भी लाइक आप आइए आप आइए आप आइए। अच्छे से बात कर रहे थे तो उन्होंने बोला ओके बाबू।
मुद्दे की कोई बड़ी बात नहीं मोटू, ऐसे छोटे मोटे मुद्दे, इधर उधर के मुद्दे, ऐसे ऐसे मतलब सब साइड लगने वाली चीज़ें है, ठीक है।
हाँ।
मतलब कुछ भी असर भी नहीं पड़ेगा हमें। और बात क्या है, बस वही है। एक तो पहले से ट्रॉमा दे के मुझे पागल बनाई थी, अब मतलब दूसरी पागल बना रही, अब उससे नहीं पुगी, अब उसको पता चल गई कि उससे इसको कुछ फर्क नहीं पड़ेगी, अब इससे पागल बना रही। नहीं मेन तो मेरी तो करो करो सही है, तुम्हारी क्या करी लोग अभी देखते हैं पढ़ के अच्छे से तुम्हारे रुको मैं लॉयर को बोला था। हाँ ये तुम्हारे नाम है 25 वर्षको अलिजे जमाली, रुको लॉयर निकालते।
हंस क्यों रहे हो?
खुद पे हंसी आ रही है मोटू यार।
25 वर्ष को लीजिए, अब आगे क्या किया मैंने?
फोन नम्बर नहीं डाला है भाई साहब, गाली गलोच बेइज्जती मुद्दा दर्ता, बाबा की नाम भी लिखी है, मेरी बाबा की नाम मतलब इतनी मतलब घीच जगह कभी भी मत रखना, ठीक है। सबसे गुस्सा मुझे इस बात में आएगी। अनि ठकुरी भन्ने विनोद कुमार सिंह भनेर मेरो नम्बर 98 मेरो नम्बर मेरो नम्बर थाहा रहेछ त नउठाउनु त किन?
सिंहको बुवाहरूलाई सिंह ठकुरी भन्ने विनोद कुमार सिंह श्रीमती के भन्छ अरौदी।
धेरै राम्रो, धेरै राम्रो।
कङ्ग्रेचुलेसन्स 1 करोड
Thank you so much, thank you so much हजुरलाई। हजुरले जुन यो हामीलाई पत्र दिनुभएकोमा धन्यवाद एकदम हजुर है। यस्तै गरिराख्नु होला अझै। यति बेलासम्म चुप लाएर बसेँ, यत्रो यो दुनियाँले के के गरे त्यो पनि चुप लाएर बसेँ आमा सोचेर। के बोल्नै छैन क्या मलाई, के बोल्नु थियो यार, बोल्न नि के बोल्नु त अब यस्तो कुरामा होइन, बोल्ने होइन अब आफै कानुनी अनुसार गर्छ, अब कानुनले जे गर्छ त्यही हो।
मेरा दिल इतना वो हो रहा है ना यार, मैं कुछ भी नहीं बोलूंगी,
ए रोक्यो रे, ये तो मतलब सेलिब्रेसन की टाइम है। ऐसा मतलब सक्सेस कभी देखी तुमने? हाँ?
कुछ मत बोलो, छोड़ो।
सही।
ल guys, love you all so much, अपना बहुत ज़्यादा ख्याल रखिए। Baby, it's only on you or it's on both of us?
को कोमा छ दाइ मुद्दा नाम? को कसमा, को कसको माथि छ नाम? उसको नाममा?
हाँ, हम दोनों के? Baby, I think we shouldn't do the vlog. Otherwise और वो होगा, पता है।
क्या करो, अभी तक तो चुपचाप ही तो बैठे हो, अब करो, बनाओ चुपचाप। ये छोटी बात है हमारे लिए।
नहीं।
तिमीले सपारिदिया होला नि त भविष्य मेरो छोराको, मैले बिगारेँ तिमीले सपारे होला नि त भाइ। एकचोटि आफ्नो मम्मीलाई सोध्नुहोस् त, सोध्नुहोस् त भाइ। जुन हजुरको आमालाई के सोध्नुहोस् भने, आमा हजुरले हाम्रो भविष्य बिगार्न चाहनुहुन्छ कि हुँदैन भनेर सबै आमा एउटै हुन् बाबु। त्यो मलाई चाहिँ नभन ल यो शब्द चाहिँ हस्। नमस्ते नमस्ते।
यसको मम्मीले चाहिँ केस हालेको रहेछ होइन। म चाहिँ अघि भर्खर लाइभमा बस्दै थिएँ क्या, अनि एकजना सिस्टरले भन्नुभयो क्या, उनीहरूलाई त केस हालेको छ आफ्नै आमाले भन्नुभयो क्या। अनि मैले त अब प्रायः मान्छेले यत्तिकै भनिरहेको हुन्छ नि त, अनि हो कि होइन भनेर फिक्सको लागि चाहिँ म अनि युट्युबमा हेर्न गएको थिएँ क्या। अनि भर्खर हेरेको होइन, कसम यार लाइभमा फर्स्ट टाइम देखेँ कि आफ्नो छोराको खुसीको लागि चाहिँ खुसीले पनि आमालाई यतिसम्म के हुन्छ भन्ने कुरा त फर्स्ट टाइम देखेँ यार। अस्ति भर्खर बिहे गरेको छैन, बाहिर देशको अर्कै देशको नागरिक भनौँ न, अब बुहारी भित्रियाएको छ होइन। ओ my God, म त सोच्नै सकिनँ क्या, कसम क्या। म मेरै छोरा पनि आयुष जस्तै बनेको देख्न चाहन्छु क्या। त्यति के के चिजमा चित्त बुझाइ छैन, छेउमा आएर घरमै आएर कुरो गरेर माग्दा हुन्छ क्या। किन ज्यानै चाहिने कि के हो जस्तो नि लाग्छ यार कहिलेकाहीँ त। चाहिएको चाहिँ के हो, खोजेको चाहिँ के हो। म त आयुषले पनि पहिलाको कन्ट्रोभर्सी पछि चाहिँ ऊ लाइभमा आइरहेको यताउति मैले देखेको छैन है, रियल कुरो नदेखेको कुरो। पहिलाको दाजोमा चाहिँ सञ्जालमा अलिक ब्याक नै भइसकेको थियो। लेटेस्ट इन्टरभ्यूहरू हेर्नुहुन्छ भने उसकै मम्मी बरु कहाँ कहाँको इन्टरभ्यूहरूमा के के भनिरहेको बोलिरहेको देख्छु क्या बरु होइन। अब तर पनि अहिले हालेको केसको रिजन भनेको चाहिँ अब चरित्र हत्या गर्यो भन्ने टाइपको चाहिँ खुलाएको छ होइन। कस्तो भयो होला क्या त्यो छोरालाई शत्रुले पनि, ओ my God क्या। आफू आमा भइसकेपछि होइन, मैले पनि मेरो बच्चा नजन्माएको भए अलिक छुट्टै, जन्माए पनि नैतिकताले दिँदैन क्या। आफ्नो बच्चा सन्तानको लागि त हरेक चिजले मान्छेले खुट्टा तान्दैछ भने त्यसलाई ब्लक गर्नुको साटो होइन, आफ्नै छोरालाई उल्टो त्यस्तो छुरा हान्ने काम चाहिँ गिनिज बुकमा नाम लेखाउँदा हुन्छ। वाह नानु सिंह ठकुरीजी, हजुरले एकदम राम्रो काम गर्नुभएछ, धेरै धेरै खुसी लाग्यो। आगामी दिनहरूमा पनि योभन्दा बढी बढी गर्दै जानुहोला। हामी सुन्नेलाई पनि यस्तो भइरहेछ, उहाँहरूले कस्तो भयो होला के यो कन्डिसनमा। बाहिरको मान्छेले भए त छुट्टै कुरा होइन, आफ्नै परिवारको आफ्नै।
मेरो छोराले गल्ती गरेको, मेरो छोराले यस्तो भनेको, म दुखी, मैले स्ट्रगल गरेको, म सङ्घर्ष गरेको, मैले दुःख पाएको, मेरो छोरालाई मैले यस्तो गरेको, मेरो छोरालाई मैले उस्तो गरेको, मेरो छोराले मलाई यस्तो भनेको, तर मेरो छोरालाई कसैले केही नभनिदिनु। लास्ट टाइम पनि हामीले त्यो मैयाको भिडियो हेरेर हामीले कति गाली गऱ्यौँ उनको छोरालाई, होइन? अनि लास्टमा फेरि अहिले पडकास्टमा के भन्दैछ भने मैले त के भनेको होइन, मेरो छोरालाई के नराम्रो नभनिदिनु मात्रै भनेको अरे। त्यति बेला के भनेको थाहा छ? ए तिमीहरू त कति बेला मैले मुख खोल्ला र मेरो छोरालाई नराम्रो गरौँला भनेर बसेको, हाँ? तिमीहरूलाई के मतलब, तिमीहरूलाई किन भन्नु पर्यो, यस्तो भन्नुभएको हजुरले बिर्सिनु भयो मैया?
मैले अहिले टिभीमा भ्लगहरू हेरिरहेको थिएँ कि ठ्याक्क अलिजेको भ्लग आएको रहेछ होइन, 1 घन्टा अगाडि राखेको। अनि क्याप्सन पनि त्यस्तै थियो कि यस्तो के के क्याप्सन थियो होइन, कोर्टको के भनेर भ्लग हेरेको। अनि अलिजे र अलिजेलाई आयुषलाई चाहिँ केस गरेको भनेर म अझै पनि खुल्न त सकेन। सायद आमा आमा भनेपछि आयुषको मम्मीले हो कि कसले हो होइन, आमा भनेपछि उहाँ नै होला, केस गरेको यस्तो उस्तो। अनि अब उनीहरूको आन्तरिक कुरा के हो थाहा छैन, थाहा भएन। जति त्यहाँनिर खुलाइयो, जति त्यहाँनिर देख्यो त्यति मात्रै देखेर अलिकति मैले त्यति बुझेँ कि सायद मम्मीले केस गरे भनेर है। यदि म रङ पनि हुनसक्छु, सरी यदि यो न्युज रङ रहेछ भने चाहिँ। जति देखेर सुन्दाखेरि चाहिँ त्यस्तै लाग्यो। अनि अलिजे रोइरहेको थियो है, मतलब उनीहरू कस्तो सक के अब यत्रो भएको, अहिले म चुप्प लगाएर बसेको थिएँ, फेरि पनि अब यस्तो हामीले केही गरेकै छैनौँ, गाली गलोच यताउता मान्छेहरूकोमा गएर कुरा काटेको भनेर केस गरे अरे कि। आन्तरिक कुरा जेसुकै होस् थाहा छैन, तर मलाई त्यो अलिजे रोएको देखेर आयुष स्याड भएको, आयुषको त्यो चित्त दुखेको भित्रदेखि उसले हुन्छ नि एउटा कस्तो मन दुखाएको